नमस्कार दर्शकहरू, स्वागत छ my Nepal television MNTV अस्ट्रेलियाको यो विशेष प्रस्तुतिमा। र आज हामी अमृत गुरुङसँग, नेपथ्य ब्यान्डका गायक भन्नुपर्छ, नेपथ्य ब्यान्डका नायक पनि भन्दा हुन्छ उनलाई, अमृत गुरुङसँग कुराकानी गर्दैछौँ। अमृत गुरुङ नेपालको त्यो परिवेशबाट भिडभाडपूर्ण अस्ट्रेलियाको यो सहर सिडनीमा आइपुग्नु भएको छ। अस्ट्रेलिया टुर 2015 नाम दिएर आयोजना गरिएको यो कार्यक्रममा विभिन्न सहरमा कन्सर्टहरू भइरहेका छन्। कन्सर्ट एउटा बहाना हो। अमृत गुरुङकै भनाइलाई मान्ने हो भने उनी हरेक मानिसका चेहराहरूमा, हरेक श्रोताको उत्साहमा सङ्गीतको त्यो आनन्द खोजिरहेका छन् र त्यो आनन्द खोजिरहने यो यात्रा उनी निरन्तर अगाडि बढाइरहेका छन्। नेपालका 73वटा जिल्लाहरू घुमिसकेपछि त्यहाँका विभिन्न रहनसहन, मानिसका अनुहारहरू निहालिसकेपछि अमृत गुरुङसँग के छ यति बेला अनुभव र नयाँ आउने एल्बम, 10औं एल्बमको तयारीमा यति बेला नेपथ्य ब्यान्ड रहेको छ, उसले रेकर्डिङ सम्पन्न गरिसकेको छ। यस विषयमा पनि कुराकानी गर्नेछ। एउटा निकै सरल व्यक्तित्व, यो अहिलेको आधुनिकताले धेरै नगाँजेको व्यक्तित्व भन्नुपर्छ। अमृत गुरुङसँग आज हामी कुराकानी गर्नेछौँ। आशा छ तपाईँलाई यो कार्यक्रम मन पर्नेछ। तपाईँलाई स्वागत छ यो विशेष प्रस्तुतिमा।
नमस्ते।
अहिले अस्ट्रेलियामा हुनुहुन्छ र यो अस्ट्रेलिया टुर जुन भइराखेको छ, कन्सर्टहरू गर्दाखेरि एउटा सन्तुष्टिको अपेक्षा तपाईँले यसभन्दा अगाडि भन्नुभयो, एउटा पिँढीमा बसेर म चाहिँ गीत गाउन चाहन्छु, तपाईँहरू पनि त्यही सोचेर आउनुहोस् भन्नुभयो। अरू अरू कस्ता खाले अपेक्षाहरू छन् तपाईँसँग?
यो बेलामा चाहिँ नयाँ वर्षलाई चाहिँ रमाइलोसँग, उल्लासमयपूर्णसँग चाहिँ बिताउँ भन्ने कुरो हो। पुरानो वर्षलाई चाहिँ बाई बाई गरेर नयाँ वर्षलाई स्वागत गरेर यो बेला नै रमाइलो भएको हुनाले, अवसर नै मिठो भएको हुनाले चाहिँ त्यो भेट्ने भेट भएपछि अनि जब तपाईँको साउन्ड अन हुन्छ, तपाईँको लाइट्स अन हुन्छ, अनि त्यसपछि त दर्शक र कलाकारको बिचमा जुन चाहिँ सम्मिश्रण हुन्छ, त्यसपछि त त्यो गजब भइहाल्छ नि, के अपेक्षा भन्ने त्यसलाई। त्यो चाहिँ अनुभूति हो, त्यो एक किसिमको मजा हुन्छ जसलाई चाहिँ के अपेक्षा राख्नु
त्यो मिलन भनौँ न, होइन? त्यो चाहिँ एउटा सङ्गीतको पारखी र सर्जकको चाहिँ मिलन।
त्यो संयोग, हजुर, संयोग थियो।
अस्ट्रेलियाको यो अहिले यस पटकको टुर अघिल्लो पटकको भन्दा के कुरामा फरक छ?
पहिलोपटक आउँदाखेरि चाहिँ अलिकति टेक्निकल तौरबाट अलिकति त्यति राम्रो भइसकेको थिएन, किनकि नेपालीहरू अस्ट्रेलियामा आउनु लागेको नि कति 40-42 वर्षको इतिहास रहेछ भनौँ न। त्यस बेलामा चाहिँ अहिले आएर अहिले चाहिँ जनसङ्ख्याहरू पनि अलिकति बढिरहेको छ। त्यो अनुपातमा चाहिँ टेक्निकल्ली अलिकति विक थियो पहिलाको कार्यक्रमहरू। अब अहिले चाहिँ अलिकति राम्रोसँग भनेको जस्तो स्टेज, भनेको जस्तो लाइट, साउन्ड, यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ यो चाहिँ कार्यक्रम मजा आउँछ, अलिकति फरक छ पहिलाको।
तपाईँहरूले पछिल्लो नयाँ 10औं एल्बम चाहिँ रेकर्ड सकाइसक्नु भएको छ। यसको बारेमा भन्न सकिने, भन्न मिल्ने जति कुराहरू केही छन्?
एउटा कलाकारले
प्रश्न त्यही आउँछ कि मतलब पहिलाको भन्दा के फरक छ यसमा, होइन, अथवा के नयाँ चिज तपाईँ दिँदै हुनुहुन्छ भनेर।
नयाँ नौलो केही पनि छैन, तर एउटा कलाकारको भावना जहिले पनि के हुन्छ भन्दाखेरि म अर्को पटक रेकर्डिङ गर्दाखेरि राम्रो खालका चाहिँ शब्दहरू चयन गरेर राम्रा गीतहरू, कम्पोजिसनहरू चाहिँ राम्रोसँग चाहिँ रेकर्डिङ गर्न सकौँ भन्ने एउटा सोच हुन्छ। अब यसपालि पनि रेकर्डिङ गर्ने सिलसिलामा चाहिँ हामीले पहिला पहिला चाहिँ ट्र्याकमा गर्ने गर्थ्यौँ, ट्र्याक सिस्टममा तपाईँको पालै पालो बजाउने, भले हामीले लाइभ गरेको भए पनि तर पालै पालो बजाउने इन्डिभिजुअल हुन्थ्यो।
भनेको एज युजुअल अरूले गरेको जस्तै।
हजुर हजुर, त्यस्तो हुन्थ्यो। र यसपालि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि एउटा ब्यान्डको एउटा इन्टिमेसी हुन्छ नि, सङ्गी सङ्गाती भन्नेको जुन एउटा एक आपसको चाहिँ जुन सम्मिश्रण हुन्छ बजाउँदा गाउँदा, त्यो चिज चाहिँ अलिकति ग्याप भयो कि भन्ने लागेर अनि रेकर्डिङ एकैपल्ट वान टेक रुम रेकर्डिङ, एउटै कोठामा आफ्नो शब्दमा बसेर पहिलाको रेडियो नेपालमा जस्तो त्यो तरिकाले गरौँ कि भन्ने एउटा सोचाइ भएर एकजना भाइलाई अनुरोध गरेको, उहाँ साउन्ड इन्जिनियर हुनुहुन्थ्यो। अनि भाइले चाहिँ हुन्छ दाइ गरौँ सकिन्छ यो भन्ने कुरा गर्नुभयो। अनि इमन भन्ने भाइ हुनुहुन्थ्यो जसले उहाँले चाहिँ हाम्रो पहिलाको भेडाको जस्तो एल्बम पनि रेकर्डिङ गर्नुभएको थियो। अनि उहाँसँग मिटिङ राखेर गर्दाखेरि उहाँले गरौँ दाइ भन्नुभयो। अनि हामीले यसपालि चाहिँ वान टेक रेकर्डिङ गऱ्यौँ। अब एडिसनल चिजहरू चाहिँ पछि चाहिँ उस गऱ्यौँ हामीले, प्याचअप गऱ्यौँ होइन, तर खास होल ट्र्याक चाहिँ हामीले एकैपल्ट गऱ्यौँ।
एड गर्नु भनेको हिजोका दिनमा जुन रेडियो नेपालमा गीतहरू रेकर्ड गर्दा अथवा पहिलाको जमानामा जुन रेकर्ड गरेको गीतहरूको मिठास थियो, अहिले पछि चाहिँ यान्त्रिक भयो भनिन्थ्यो, त्यो चाहिँ तपाईँहरूले हटाउनु भयो।
होइन, यान्त्रिक भएर मिठास नभएको होइन, मिठास छ। गीत सङ्गीत टेक्नोलोजी भनेर जहिले पनि अगाडि आउँदै जान्छ र सजिलो बनाउँदै जाने चिज हो। फरक यति हो कि तपाईँको एउटा कलाकारलाई एकैपल्ट कलाकारहरू जम्मा गर्नलाई गाह्रो हुन्छ, विभिन्न किसिमका विभिन्न वाद्यवादकहरू हुन्छन्, उहाँहरू जम्मा गर्न गाह्रो भयो। मुख्य कुरो त व्यस्तता भयो नि त, यो सहरमा बसेपछि मान्छेको व्यस्तता बढी भयो, त्यसले गर्दाखेरि ट्र्याक सिस्टम राम्रो छ जो व्यस्त मान्छे हुनुहुन्छ उहाँहरूलाई, तर हाम्रो चाहिँ ब्यान्ड भयो, किनभने हामी त टिम भयो, हामी छजना छौँ, छजना जब आउँछौँ भने चाहिँ हामी एकैपल्ट गाउनु बजाउने गरिरहेको छौँ भने किन त हामी पुरानो सिस्टममा गएर चाहिँ रेकर्डिङ नगर्ने भन्ने त्यो सोच आएर गऱ्यौँ। र नयाँ नौलो चाहिँ होइन, यो पनि अहिले तपाईँको वेस्टमा विशेष गरी युरोपमा चाहिँ यो किसिमको पुरानो ब्यान्डहरूले फेरि यसमा आइराखेको छ होइन। उनीहरूले पनि किनभने वाद्यवादकको समस्या भएन नि त हामीलाई, तर जो कलाकारहरू इन्डिभिजुअल हुनुहुन्छ उहाँहरूलाई त समय
बाँसुरी छुट्टै समयमा बजाइदिनु पर्यो, ड्रम छुट्टै समयमा ठोक्नु पर्यो होइन।
हजुर हजुर, त्यसलाई नराम्रो नभनौँ, मेरो विचारबाट चाहिँ नराम्रो चाहिँ होइन।
जस्तो कमेन्टहरू आउने गर्थ्यो कि मतलब एक खालको यान्त्रिक भयो, पहिलाको मिठास छैन भनेको खालका चाहिँ कुराहरू आउँथे यसभन्दा अगाडि प्रतिक्रियाहरू, त्यसलाई चाहिँ हटाउनु भयो तपाईँहरूले?
हटाएको त होइन, अब अहिले ब्यान्डले भनौँ न बजाइरहेको हुनाले अब हामीलाई चाहिँ त्यसरी गर्दाखेरि एक किसिमको एकैपटक भयो नि त सबै चिज।
ओके।
तपाईँको एउटा एउटा इन्डिभिजुअल जानुभन्दा कुनै पनि चिजमा तपाईँले सानो सानो
रेकर्डिङको क्रममा केही त्यस्तो खाले अनुभवहरू भयो, कति टेक लगाउनु भयो अथवा वान टेक त ओके हो, सर्ट हो हेर्नुहोस् होइन,
यसपालि एउटा गीत चाहिँ हामीले भनौँ न कस्तो हुन्छ भन्दा तपाईँको गीत गर्ने बेलामा चाहिँ 5वटा 6वटा भित्रमा भयो भने भयो, भएन भने ट्राई नगरे नै हुन्छ भन्ने मेरो आफ्नो विचार छ। साथीभाइले होइन अर्को एकपल्ट गरौँ न, अर्को भन्दा भन्दै गरौँ ट्राई गरौँ भन्दा भन्दै यसपालि 21 टेक खाइयो, अनि यो हुँदैन यो न बन्द गरिदियो भनेर अनि बन्द गरेर अनि त्यो गीतलाई चाहिँ हामीले भोलिपल्ट रेकर्डिङ गऱ्यौँ।
भइहाल्छ कि
त्यो दिनमा चाहिँ छोड्दा नहुँदैन यो त, त्यो 5-7 ट्रेकभित्रमा भयो भने भयो, त्यसपछि गऱ्यो भने चाहिँ कहीँ न कहीँ कसैले केही बिग्रिरहेको हुन्छ कि, किनभने एउटाले बिगार्ने बित्तिकै फेरि फेरि सुरुबाट सुरु गर्नु पऱ्यो।
सबै गर्नु पर्यो। 21 टेक खाएको त्यो गीत कुन चाहिँ गीत हो?
कस्तो बिर्सेको मैले।
अहिले याद आएपछि फेरि भन्नु होला, केही छैन। अब यो नयाँ एल्बम कै कुरामा हामी थियौँ। अब नयाँ एल्बम अहिले जमाना कस्तो आइसक्यो भनेदेखि एल्बम रिलिज गर्ने भन्दा पनि अब चाहिँ क्यासेटहरूमा, सिडीहरूमा सुन्ने क्रम हराइसक्यो होइन, आइट्युन्सहरूमा चाहिँ मान्छेहरू गइसके। अब यसलाई चाहिँ यो सँगसँगैको यो प्रविधि सँगसँगै तपाईँहरू आफूलाई पनि हिँडाउन, यो ब्यान्ड अगाडि बढ्नलाई के के तयारीहरू गर्नुभएको छ तपाईँहरूले?
अब संचारको माध्यमहरू हरेक दिन भनौँ न एकदमै छिटो छिटो गतिमा चाहिँ अलिकति फरक भइरहेको छ सिनेरियो चाहिँ। यसबाट चाहिँ हामी पृथक रहन सक्दैनौँ र एउटा कलाकार चाहिँ तपाईँको कलाकारको मुख्य कुरा भनेको चाहिँ अब अहिले आएर चाहिँ हाम्रो ठाउँमा चाहिँ मञ्चमा गएर मञ्चको प्रस्तुतिकरण नै भयो।
आइट्युनहरूमा आउँदाखेरि राम्रो चाहिँ हो, तर हाम्रो ठाउँमा चाहिँ भनौँ न तपाईँको अस्ट्रेलियामा त त्यो समस्या छैन होला, युरोपमा चाहिँ नहुन सक्छ, अमेरिकामा, तर हाम्रो त टेक्नोलोजी जहाँ सिस्टम छ, हाम्रो सिस्टम नभएको ठाउँमा चाहिँ
जहाँ सिस्टम छ भनौँ न, लुटिन्छ।
लुट्ने त भएन, नभनौँ, ठिकै छ। किन भन्दाखेरि हामीसँग त्यो किसिमको संरचना नै जब तयार भएको छैन, तर चिज आइसक्यो।
होइन,
किन भन्दाखेरि बच्चाहरूले जानिसके चलाउनलाई, तपाईँको मसिन चाहिँ आफ्नो हातमा आइसक्यो र तपाईँले बच्चाहरूलाई चाहिँ रोक्न सक्दैनौँ हामी, उनीहरूलाई जान दिनुपर्छ, मसिन खेल्नुपर्छ, मसिनसँग नजिक भइसक्यो होइन। तर अब त्यो चिज चाहिँ एउटा सिस्टममा ल्याउनका निम्ति पूर्वाधारहरू के के तयार भयो त, संरचनाहरू, त्यो चिज त भएको छैन। तालपरेको त नियमै बनेको छैन होला, कानुनै बनेको छ जस्तो मलाई लाग्दैन है। त्यो कारणले गर्दाखेरि अब अरू टेक्निकल पार्टहरू जुन चाहिँ अब आइट्युनमा राख्ने, युट्युबमा गर्ने भन्ने कुराहरू चाहिँ सङ्घ संस्थाहरूले, अब व्यवस्थापनले, जस्तै हाम्रो लागि अब नेपालले हेर्नु त्यो उहाँहरूको पार्टको कुरो, त्यो हाम्रो काम भएन। हामी कलाकार हौँ, हामी चाहिँ सृजना गर्छौँ र हाम्रो काम चाहिँ हामी उहाँहरूलाई दिइदिन्छौँ। हिजोको दिनमा हामीले जसरी अरू म्युजिक कम्पनीजहरूलाई हामीले दिएका थियौँ, अब अहिले के गरिराख्नुपर्छ उहाँहरूले त्यो मलाई थाहा छैन अहिले, होइन।
कम्पनीहरूलाई दिइन्थ्यो।
किन भन्दाखेरि म
चिन्ता त हुन्छ नि तपाईँलाई पनि
अब चिन्ता के भन्ने, चिन्ता कस्तो भन्दाखेरि कमसेकम मलाई एउटा कुरामा खुसी के लाग्छ भन्दाखेरि उहाँहरूलाई पब्लिस गर्न दिएको भनेर मार्केटमा डिस्ट्रिब्युसन गर्न दिएको हुनाले उहाँहरूले चाहिँ सायद त्यो मास्टरहरूलाई सम्हालेर राखिदिनु भएको छ, त्यसैमा धन्यवाद छ।
डिस्ट्रिब्युट गर्न।
किन भन्दाखेरि नत्र हाम्रो समस्या के छ भन्दाखेरि पुरानो हाम्रो कलाकारहरूले कलकत्तामा, बम्बईमा रेकर्डिङ गरेको चिजहरू चाहिँ अहिले हामीसँग छैन। रेडियो नेपालमा कति चिजहरू मलाई मन परेको गायक गायिकाहरूको म गीत खोज्न जान्छु, म भेट्दिनँ। तर हामीले चाहिँ जुन चाहिँ यो पछिल्लो पुस्ताले चाहिँ जुन चाहिँ गीतको चाहिँ मास्टर टेपहरू चाहिँ बजार व्यवस्थापकहरूलाई दिएका छौँ, सायद उहाँहरूले संरक्षण गरेर राखिदिनु भएछ होला भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
त्यो विश्वास छ तपाईँहरूलाई।
विश्वास पनि गर्नु पऱ्यो दिएपछि व्यापारभन्दा पनि बढी व्यापार त भइदियो त गजब हो नि, अब भएन।
एकदम सरल रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ तपाईँ, अनि जीवन पनि सरल बाँच्नुहुन्छ। यो चिजले नै सृजनालाई सपोर्ट गर्छ अथवा यो अब मेरो पारै यस्तो हो भन्ने हो कि के हो तपाईँको?
मैले नेपाली गीत गाउने कोसिस गरेको हो, नेपालमा जन्मे म नेपाली जस्तो, म सर्वसाधारण नेपाली जस्तो हुन सक्नु पऱ्यो नि त।
ए त्यो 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 गाउनका लागि यो सबै गर्नुभएको
म सर्वसाधारण नेपाली जस्तो हुन सकेँ भने न मैले सायद नेपाली गीत गाउन सक्छु होला, सबैलाई मनपर्ने किसिमको रचनाहरू म सृजना गर्न सक्छु होला। म स्टार जुन दिन म हुन्छु नि त्यो दिनदेखि मेरो सङ्गीत मर्छ भन्ने मलाई लाग्छ। म जुन दिनसम्म कलाकार हुने कोसिस गरिरहन्छु तबसम्म चाहिँ म राम्रो राम्रो रचनाहरू गर्न सक्छु होला। र जबसम्म मैले म आफू बसेको भूगोल, म आफू उभिएको चाहिँ धरती र मेरो आफ्नो समाज र परिवेश जबसम्म बुझ्न सक्दिनँ मैले गाएको गीतको के अर्थ रहन्छ।
परिवेश। स्टार बन्ने होड छ नि त अहिले, मतलब एउटा दौड जस्तो छ,
स्टार हुनुपर्छ, सबैजना चाहिँ स्टार हुन्छु भनेर पनि हुन सक्दैन, त्यो भाग्यमा लिएर आउनुपर्छ, समयले साथ दिनुपर्छ। सबभन्दा पहिला त कलाकार हुने कोसिस गर्छु नि, कलाकार भएपछि त स्टार त अटोमेटिकली भइहाल्यो, होइन र? तपाईँ राम्रो रचनाहरू दिन सक्नुहुन्छ, राम्रो कविता दिन सक्नुहुन्छ, राम्रो गाना दिन सक्नुहुन्छ भने त त्यो आफैमा भइहाल्छ नि, होइन र? अब तर म स्टार हुँ भनेर चाहिँ म स्टार बन्नुपर्छ भनेर जब म धरती छोडेर धरतीमै हिँड्नु पऱ्यो नि, म उडेर त हुनु भएन। स्टार हुनु भनेको केही समय उड्ने नै हो, सबै चिज उपलब्ध हुन्छ तपाईँलाई। जब तपाईँ जब फ्लप हुन स्टार्ट हुन्छ, तपाईँ चाहिँ एउटा चाहिँ गाना तपाईँले चाहिँ राम्रोसँग ठिक दिन सक्नुहुन्न, त्यसको भोलिपल्टदेखि त्यसो तपाईँसँग भएका वरिपरिका सबै चिजले तपाईँलाई छोड्छ,
अरू कतै जान्छ।
अरू कतै जान्छन्, किन अर्को स्टार फेरि तयार भइसकेको हुन्छ। त्यो बेलामा त कस्तो हुन्छ, मानसिक स्थिति कस्तो विचलन हुनुपर्छ, त्यस्तो धेरै मैले जिन्दगीमा देखेको छु, होइन? त्यो भएर मलाई लाग्छ कि साधारण जिन्दगी बाँचौँ, जिन्दगीमा सरल जिन्दगी बाँचौँ र आफू वरिपरि भएका मान्छेहरू कसरी छ त्यसरी बाँचौँ। त्यो भएपछि सजिलो सबभन्दा टाउको दुखाइ
अपेक्षै भएन, पीडा पनि भएन,
भएन। बस्न झुन्डेर हिँड्न मजा आउँछ नि, सबै मान्छे झुन्डिरहेको सक्छ।
त्यतिखेर फुर्न पनि सक्छ नि।
टेम्पोमा चाहिँ तपाईँको जाँदाखेरि चाहिँ एउटा मान्छेसँग बसेर, एउटा बुढी आमासँग बसेर गफ गर्दै जाँदाखेरिको एउटा जुन एउटा कुरा आउँछ, मेरो विचारमा बन्द तपाईँको चाहिँ कालो गाडीभित्र चाहिँ बन्द झ्यालभित्र बसेर एसी लगाएर हिँड्दाखेरि आउँछ जस्तो मलाई लाग्दैन।
मान्छेहरूको सोचाइ चाहिँ फरक छ कि मतलब सकेसम्म कम देखियौँ, सकेसम्म मान्छेहरूलाई नभेटौँ, सकेसम्म आफूलाई अलिक फरक ग्रहबाट आएको जस्तो देखाउँ, त्यसले गर्दाखेरि त्यो क्युरियोसिटी बढ्छ, स्टारडम बढ्छ भन्ने छन्।
अब त्यो स्टारडमको एउटा के अरे उसमा फिलोसफीमा त्यो होला होइन, म बुझ्दिनँ त्यो कुरो। म आफूलाई म स्टार नभएको हुनाले मलाई चाहिँ म त्यो रेसमै छैन कि, म त्यो फिल्डमै छुइनँ। त्यो भएर म हिँड्छु, मलाई हिँड्न मनपर्छ। कोही मान्छे बोल्न आउनुहुन्छ, दुई शब्द मिठै बोल्छु होइन, नराम्रो बोल्यो भने नराम्रै बोल्छु होला सायद, राम्रो छ जसले बोल्छ राम्रैसँग बोलिदिन्छु र आफ्नो बाटो हिँड्यो, आफ्नो काम गरेर खाने होइन। त्यसमा केही त्यसमा दायाँ बायाँ छैन। आफू ठिक भएपछि मेरो विचारमा बाटोमा अप्ठ्यारोहरू हुन्छ, त्यो अप्ठ्यारोलाई त अब पन्छाउँदै जाने,
पछि बुझ्छन् होइन त्यो कुरालाई चाहिँ। जस्तो केही कुरामा मिसअन्डरस्ट्यान्डिङ आउँछ भने पनि आफू सही हो भने पछि बुझ्छन्,
पछि बुझिहाल्छ।
नेपाल हिँड्ने कुरा तपाईँले भन्नुभयो, हिँड्दै हिँड्दै तपाईँ अब उस्तै पर्दा कार्यालय पनि हिँड्दै जानुहुन्छ होइन, अनि त्यसपछिबाट अब नेपालका धेरै जिल्लाहरू घुमिसक्नु भएको छ। त्यो हिँड्दाखेरि चाहिँ मतलब तपाईँ सोच्दै हिँड्नुहुन्छ अथवा के गर्नुहुन्छ त्यो हिँड्दाखेरि? खालि त्यो हिँड्ने एउटा क्रम मात्रै हो अथवा तपाईँको दिमागले के गर्छ त्यतिखेर?
हिँड्दाखेरि कस्तो हुन्छ भन्दा तपाईँको मलाई एक किसिमको शारीरिक भन्दा पनि एउटा मानसिक आनन्द आउँछ। मलाई किसिमको थेरापी जस्तो हो मेरो लागि चाहिँ हिँडेको। म उकालो चढ्छु, जब उकालो चढ्दै चढ्दै भारी बोकेर उकालो चढ्दाखेरि जब एउटा चौतारोमा बसेर तपाईँको हिमाल छ्वाङ परेको हिमाल चाहिँ म हेर्छु, मलाई गजब लाग्छ त्यो हेर्दाखेरि, मलाई यस्तो खुसी लाग्छ कि म वर्णन गर्नै सक्दिनँ। अनि त्यो झोला चाहिँ ठक्क पल्टाएर एउटा चौतारोमा लगाएर मजाले पल्टेर आकाश हेर्दाखेरि जुन आनन्द आउँछ, त्यो तरिरी परेको पहाडहरू चाहिँ पर पर परसम्म देख्दाखेरि चाहिँ जुन आनन्द आउँछ, खोलाहरू बगेको देख्दाखेरि त्यो गजब हुन्छ। त्यो ठाउँमा कुनै एउटा चाहिँ भनौँ न तपाईँको बटुवा या गोठमा हिँडेको गोठालो दाई हुनुहुन्छ या दिदीबहिनी कोही भेटेर चाहिँ अनि उनीहरूसँग बसेर सुर्ती मोलेर खानु, चुरोट पिउनु, अनि बात मार्नु, दुई शब्द बोल्नु, त्यो अर्कै मजा आउँछ। त्यसको चाहिँ त्यो वर्णन गरेर साध्यै छैन, म त्यसरी लिन्छु। अनि मलाई फोटोग्राफी मनपर्छ, म अलिअलि तस्बिर पनि खिच्छु। अनि फेरि तपाईँको त्यो हिँड्दाखेरि कहिले कहिले यस्तो गजब मान्छेहरू भेट हुन्छ कि गीत गाउने मान्छे भेट हुन्छ, कविहरू के, उनीहरू बोल्दाखेरि नै उहाँहरू चाहिँ कस्तो लाग्छ भन्दाखेरि गीत गाइरहेको जस्तो, त्यस्तो मान्छेहरू पनि भेट हुन्छ। अनि उनीहरूसँग बात माऱ्यो, त्यस्तो मान्छेहरू भेट्यो भने उनकै अब म आज तपाईँसँग बस्छु भनेर उनकोमै गएर बस्यो, एक्लै भएपछि आनन्द पनि भयो, कसैलाई केही मिलाउनु परेन, उनकोमा जे छ त्यो जस्तो छ त्यस्तो ठाउँमा गएर बस्यो, जे छ त्यही खायो, उनीसँग आनन्द भयो। भोलिपल्ट चाहिँ बिदा दिनुहोस् भन्यो, बिदा दियो, हिँड्यो। त्यो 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 चाहिँ एक किसिमको म आत्मीयता पाउँछु र जुन चिज चाहिँ म 5 स्टार होटलमा पाउन सक्दिनँ, मलाई त्यसमा आनन्द लाग्छ, मलाई मनपर्छ।
लगभग लगभग 74वटै जिल्ला गइसक्नुभयो क्या तपाईँ?
73।
73मा पुग्नु, दुईवटा बाँकी छन्। कुन कुन बाँकी छन्?
बझाङ र कालीकोट।
यी 73वटा जिल्ला जुन नेपालका घुम्नुभयो होइन, अब यो घुमाइ को कुनै अलिकति याद गर्न लायक धेरै क्षणहरू भयो होला, तिनैबाट तपाईँ यहाँसम्म आउनुभयो, त्यही हिँडाइबाट भनौँ, कुनै त्यस्तो उल्लेखनीय कुनै दिन सम्झिन चाहनुहुन्छ?
अन्त यात्रा भनेकै एक किसिमको तपाईँको यात्राले अर्को यात्रा फेरि निम्ताउँछ, बाटोले जस्तो अर्को बाटो देखाउँछ हुन्छ। जाँदाखेरि धेरै संस्मरणहरू छ, तर एउटा तपाईँले सोधिहाल्नुभयो, म लार्के पास गर्न गएको तपाईँको यो नोभेम्बर जाडो महिना सुरु, मैले छुट्टी त्यतिखेर पाएँ। फेरि मेरो चाहिँ यो भयो होला सन् 2007 को कुरो छ।
कहिले यो सात
अनि यो ठ्याक्कै उसको त्यो माओवादी के अरे मुभमेन्ट भर्खर सकिएको थियो क्यारे, 62-63को आन्दोलन पछि हो कि त्यही आसपासमा हो। त्यसपछि हामी लार्के पास गर्न गयौँ। जाँदाखेरि अब त्यो द्वन्द्वको त्यो त के अरे कुराहरू त बाँकी नै थिए नि, कुराहरू अवशेषहरू त थुप्रै बाँकी थियो।
अवशेषहरू
अब जस्तै बास दिन गाह्रो मान्ने, मान्छेलाई विश्वास नगर्ने, अलिक बोल्न अलिक अप्ठ्यारो मान्ने, अब यी कुराहरू त यावतको कुराहरू भयो।
नचिनेको मान्छेहरूसँग नबोल्ने,
अनि हामी लार्के जाँदाखेरि कस्तो भने एकजना भाइ र म गएको थिएँ, तेज लिम्बू भन्ने, म साउन्डमा काम गर्थेँ। रातको 1 बजे उठेर अनि हामी हिँड्यौँ। किन भन्दाखेरि बाटोमा एउटा धर्मशाला भन्ने ठाउँ थियो, त्यो ठाउँमा चाहिँ बास बस्ने चाहिँ पानी छैन भन्ने सुन्यौँ कि हामीले। अनि हामीसँग चाहिँ टेन्टहरू नभएको हुनाले, आगो स्टपहरू नभएको हुनाले हामी चाहिँ त्यहाँबाट राति 1 बजे उठेर गयौँ। त्यो पास गर्नु पऱ्यो लार्के पास, त्यहाँबाट मनाङ छिर्नुपर्ने। हामी पुग्यौँ त्यहाँ तपाईँको। अनि राति 1 बजी हिँडेको मान्छे बिहान 7 बजीतिर हामी त्यो धर्मशाला भन्ने ठाउँमा पुग्यौँ। चिप्लो बाटो थियो, राति जुन लागेको, त्योभन्दा माथि चाहिँ तपाईँको हिउँ ठ्याक्कै यति यति, कति ठाउँमा त कम्मरसम्म हिउँ। अनि देख्नुपर्ने बाटो चाहिँ कस्तो भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ त्यहाँको चाहिँ त्यो निकुञ्जकोले बोल्यो सायद, उहाँहरूले चाहिँ फलामको रडहरू राखिदिनु हुँदो रहेछ। अनि त्यसलाई ठ्याक्क टार्गेट गर्ने कि ठ्याक्क त्यहाँ पुग्नुपर्छ भने त्यो पछ्याउँदै हिँड्ने हामी, त्यति हिउँमा छैन
बाटो छैन, सबै सेतै छ।
यस्तो भयो यस्तो भयो त्यो भनौँ तपाईँको। अनि उज्यालो भयो भने जति उज्यालो हुँदै गयो हिउँमा त्यति गाह्रो हुन्छ। अनि तपाईँको हावा चल्ने भयो, हुरी चल्ने भयो, अनि टल्किन्छ फेरि होइन त्यो सेतो हिउँ।
हो, आँखामा आउँछ रिफ्लेक्सन,
बल्ल बल्ल 11:30 बजे हामी 5200 समथिङ कति 300 मिटर समथिङ छ लार्के पास गऱ्यौँ। अनि गरेर अनि यस्तो भोक लागेको छ है, 11:30 भइसक्यो। अनि त्यहाँबाट अनि एकछिन बसेर त्यहाँबाट आधी घन्टा जस्तो तल झऱ्यौँ। अनि बसेर हाम्रो एकजना हामीसँग पोर्टर कम गाइड भाइ हुनुहुन्थ्यो, उहाँ हामीलाई छोडेर 2 घन्टा अगाडि कता गयो कता गयो थाहा थिएन।
अगाडि गइसक्नु।
अनि उहाँ चाहिँ एउटा ठाउँमा ओडारमा बसिरहनु पर्छ ढुङ्गामा। अनि बात गरेर अनि त्यहाँबाट सर म त अघि 2 घन्टा अगाडि आएको, तपाईँहरू त बल्ल आइपुग्नु भयो, ल आउनुहोस् बस्नुहोस् भनेर भन्यो। अनि ल भोक लागेको छ भाइ, ल खानेकुरा निकाल्नुहोस् भने। अनि सर मैले त खान सकिनँ कि सरहरू खानेकुरा खानुहोस् भनेर चाहिँ खानेकुरा पोको दियो। अचम्म पहिला त मैले वास्तै भएन है, ट्याप्प टिपिहालेँ खानेकुरा। अनि त्यो चाहिँ उसिनेको अन्डा तपाईँको चपाटी थियो क्या, त्यो चपाटी चाहिँ तपाईँको ढुङ्गा जस्तो भएको थियो, त्यो अन्डा पनि ढुङ्गै फलाम जस्तो भएको थियो क्या। अनि मैले ट्याक यस्तो पनि हुन्छ गाइड भएर यस्तो यत्रो बाटो हिँडेको मान्छे यसो भन्नुहुन्छ भने सर जम्छ भन्नु त बिर्सिएको छु भनेर भन्छ, जम्छ भन्नु त बिर्सेछु भन्छ, के भन्ने होइन। अनि हाँसेँ एकछिन, अन्त ल तपाईँले खानुहोस् भनेर भने होइन। त्यो फोड्नै सक्दैन त्यो अन्डा, त्यो चपाटी तपाईँको केही पनि गर्न सक्दैन, भाँच्नै सक्दैन, कसरी छ भने त्यहाँबाट भोकै फेरि त्यही चिजहरू ल तपाईँले भोग्नुहोस् भनेर। अनि ओह्रालो 4 हात खुट्टा टेकेर हिउँमा ओह्रालो मनाङ झऱ्यौँ, भीमथाङ भन्ने ठाउँ। यति कष्ट भयो त्यो। 4 बजे बेलुकाको, राति 1 बजे हिँडेको मान्छे बेलुकाको फेरि भोलिपल्ट बेलुकाको 4 बजीतिर साँझ चाहिँ 18 घन्टा, राति 1 बजे भयो नि त, दिउँसोको 1 12 भयो, 13 14 15 त्यो भयो 17 18 घन्टा गएपछि यसो हेरेको दुईवटा सानो सानो त्यो गोठहरू जस्तो थियो घरहरू। अनि त्यहाँबाट तलबाट आवाज हल्लाएको के अरे आवाज आयो क्या, अनि त्यो कराउँछ नि भनेर कराउनु करायो, छोरी मान्छेहरू हुँदो रहेछ। अनि हामी दुईजनाले एकैपल्ट भोक लाग्यो भनेर करायो क्या। अनि त्यो भनेपछि नि अझै 1.5 घन्टा लाग्यो हामीलाई त्यो ठाउँमा पुग्नलाई। यति है आवाज लाग्यो, बहिनीहरूले मकै भुट्नु परेछ।
आवाज त पुग्यो।
अनि त्यसपछि तातो तातो खोले बनाएर राखिदिनु परेछ, त्यो खायो बल्ल बल्ल कहिले बिर्सिन्न।
अरू कतै यात्रा गर्न मन लागेका ठाउँहरू छन् तपाईँका?
होइन, हिँड्ने हो। नेपाल हिँड्नलाई चाहिँ अब त्यो जिल्लाको हिसाबले मात्र चाहिँ अब त्यो पुग्नेको कुरा भयो। नेपाल हिँड्नुको लागि चाहिँ यो जुनीले पुग्दैन, त्यति ब्युटिफुल छ के अरे तपाईँको नेपाल चाहिँ यति राम्रो छ, यति सुन्दर छ। तपाईँ हिमालमा जानुहोस्, त्यो गजब छ। झन् पहाड त झन् ब्युटिफुल छ, एकदमै रङ्गी बिरङ्गी छ क्या पहाड चाहिँ। अनि त्यो तराई चाहिँ सम्म छ, त भित्रभित्र जानुपर्छ तराईमा चाहिँ। त्यो जाँदाखेरि नेपाल चाहिँ एकदम डाइभर्स छ। अनि घुम्नलाई चाहिँ तपाईँको अहिले म त्यो जिल्लाको हिसाबले मात्रै अब त्यो टेकेको जस्तो भयो क्या, किनभने यात्राको क्रममा जाँदाखेरि त्यो क्रस गर्दै जाने हो। तर भित्रभित्र चाहिँ समाजभित्र छिर्नलाई, साहित्य बुझ्नलाई, संस्कार बुझ्नका निम्ति त गाउँ गाउँ जानु पऱ्यो नि, ठाउँ ठाउँ पुग्नु पऱ्यो। त्यो त यो एउटा जुनीले पुग्दैन, चाहन्छ भयो भने नेपालमै जानुपर्छ,
अर्को जुनी चाहनुहुन्छ तपाईँ? त्यही घुम्न पर्यो, त्यसलाई बुझ्न पर्यो, होइन?
बुझ्नु पऱ्यो कुनै ठाउँमा।
यो हिँडाइको क्रममा अहिले समाज जुन छ, यो हामी अहिले 21औँ शताब्दीभन्दा नै अगाडि गइराखेका छौँ, विश्व हिँडिराखेको छ। हामी चाहिँ लगभग लगभग भन्दाखेरि 16औँ शताब्दीमै छौँ कतिपय ठाउँहरूमा भनिन्छ। भेटिएका उसमा यो छुवाछुत भनौँ न, सामाजिक विसङ्गति कति भेटियो?
धेरै ठाउँमा भेट भयो, मलाई धेरै ठाउँमा छुयो।
त्यसले तपाईँलाई कतिको छोयो?
म धेरै ठाउँमा म चाहिँ म गाउँमा जन्मिएको मान्छे। मेरो गाउँमा चाहिँ मेरो साथीहरू बाहुन पनि थियो, सार्की पनि थियो, मगर पनि थियो, कामी दमाई सबै थियो। हामी सबै सबै चाहिँ सबै चिज चल्थ्यो हामीमा। तर जब घरमा जान्थ्यो, घरमा गएपछि त्यो सबै चिज सबैको घरमा चल्ने थिएन। म चाहिँ कुनै सार्कीको घरमा, मेरो साथीको घरमा चाहिँ जाँदाखेरि चाहिँ मलाई बाबु त्यसरी हुँदैन, तपाईँ त यहाँ बस्नुहोस्, यो हुँदैन भनेर उनले नै मलाई चाहिँ रोक्थे, होइन। तर पछि हस्टेल भयो, पछि हस्टेलमा बसेपछि त झन् त्यहाँ हुने कुरै भएन त्यो बारेमा। तर नेपाल घुम्ने बेलामा चाहिँ मैले धेरै ठाउँमा छुवाछुतहरू भेटेँ। मलाई राम्रो लाग्ने थिएन, तर मैले भेटेँ। तर छुवाछुत नभेटेको ठाउँ पनि भेटेँ मैले नेपालको, मलाई गजब लाग्यो त्यो चाहिँ।
कहाँ रहेछ?
रुकुममा म रुकुम जाँदाखेरि चाहिँ मैकोट, यो त पेल्मा, यो मैकोटको यो एरिया भएर तक्सेरा भन्ने छ भिरकुमा, अनि म ढोरपाटन भएर आएको। तपाईँको रुकुमसम्म छुवाछुत छैन, त्यो मलाई गजब लाग्यो। किन भन्दाखेरि सबैको घरमा सबै छिर्छन्, सबैको घरमा सबै बस्छन्, सबैले दिएको सबैले खान्छन्। र म पनि एक दिन चाहिँ एउटा चाहिँ उसमा दमचन भन्ने ठाउँमा रुकुममा बास परेँ। बास खोज्नै जाने क्रममा, किन होटेल छैन त्यहाँ, बास मागेको मलाई दिएन। पछि म जुन घरमा बास माग्दै गएको थिएँ, जाँदाखेरि एकजना बहिनी हुनुहुँदो रहेछ, उमेरले चाहिँ बच्चाहरू भएको, सुँगुर छ नि, सुँगुरलाई आँटा खुलाइराख्नु भएको थियो मकैको च्याख्ला। अनि मैले उमेर म त ठुलो होला जस्तो लागेर, दिदी मलाई बास दिनुहोस् न भनेर भने, कतिजना दुईजना छ भनेर भने, अनि त्यहाँबाट हुन्छ भनेर भने उहाँले बास दिनुभयो कोठामा। त्यसपछि भान्सा थियो, सँगै बस्यौँ, बात मार्दै बस्यौँ। बेलुका मभन्दा सानो रहेछ उनीहरू। पछि बहिनी भनेर भने बच्चाहरू कोही चाहिँ तक्सेरामा पढ्दो रहेछ, कोही चाहिँ त्यहीँ एसएलसी दिएर भर बसिरहेको रहेछ। अनि त्यो चाहिँ एकजना कमिनी दिदी बहिनीको घरमा म बास बसेँ। मलाई त्यो रात चाहिँ एकदमै मलाई उस भयो क्या, एक किसिमको मनमा भनौँ न, जुन चिज यो जातभात भन्ने कुराहरू कस्तो किसिमको रहेछ, यो छुवाछुत भन्ने कुराहरू होइन, मलाई कसैले पनि बास दिएन यत्रो गाउँमा, मलाई यो मान्छेले बास दियो, खान दिएछ, मलाई बस्न दिएछ, मलाई सुत्न दिएछ। मलाई एउटा गजब लाग्ने चिज चाहिँ हाम्रो नेपालीहरूको चाहिँ आफू सुतेको खाट छोडिदिन्छ गाउँघरमा मान्छेले। यहाँ छोड्छन् कसैले? सहर बजारको मान्छेले छोड्छन्?
कल्पना पनि गर्दैन।
आफू सुत्ने, आफू बस्ने कोठा, खाट, लुगा सबै छोडेर उनीहरू चाहिँ एकातिर चाहिँ सबै परिवार बसे, हामी दुईजना चाहिँ कोठा थियो। मैले भने यो हो नेपाल, मानवता
परिवर्तन त्यो हिँड्दै गर्दाखेरि त्यो परिवर्तन पनि देखिँदैछ होइन त? त्यसो भए
देखिँदैछ,
चेन्जहरू अब
चेन्ज हुँदैछ, हुनुपर्छ,
सकारात्मक पाटो, सकारात्मक गति दिशातिरै छ।
सकारात्मकै छ। म सकारात्मक देख्छु।
अरू विकृतिहरू, अब यो छुवाछुत भने जस्तै सामाजिक विकृतिहरू,
एउटा चाहिँ राजनीति अलिक बढी हाबी भयो कि भन्ने लाग्छ मलाई। जो पनि राजनीतिको गफ गर्नुपर्ने, तपाईँको यात्रामा गएपछि म चाहिँ राजनीतिको गफ गर्नै बन्द गरिदिन्छु। किनभने
नेतालाई गाली पनि गर्ने होइन,
भने पनि कोही न कोही कुनै पनि पार्टीसँग आबद्ध भएको हुने, त्यसपछि अनि उहाँहरूका चाहिँ एजेन्डाहरू भनिहाल्नुपर्ने, सुनाइहाल्नुपर्ने अनि गाली गरिहाल्नुपर्ने, एकदम गाली गर्ने संस्कार चाहिँ एकदमै बढेको जस्तो लाग्यो।
डेफिनेटली
एउटा चाहिँ त्यो अलिकति नमजा लाग्ने। र तर एउटा कुरा चाहिँ भएको के भन्दा तपाईँको राम्रो पक्ष भनेको चाहिँ हिजोआज मान्छेहरू चाहिँ बोल्ने भएका छन्,
आफूलाई एक्सप्रेस गर्न सक्ने,
मान्छे बोल्छन् आफूलाई लागेर। पहिला बोल्न सक्ने थिएन, कसैले बोलिदिनु पर्थ्यो कसै मार्फतबाट। अब अहिले सबै सबैसँग बोल्न सक्छ, त्यो एउटा चाहिँ भन्न सक्छ।
आफ्नो भन्न सक्छ।
मैले चाहिँ त्यो चाहिँ फरक भेटेको छु।
अब फेरि तपाईँको गीत सङ्गीत क्षेत्र, तपाईँको क्षेत्रमा फर्किन चाहन्छु। अहिलेको त्यो नाम याद भयो, टेक लिएका 21
मैले यादै गर्नु कुन चाहिँ गीत हो, कस्तो बिर्सिएको। पहिलो दिनमा हामीले त्यो गऱ्यौँ, दोस्रो दिनमा त्यो गऱ्यौँ, तेस्रो दिनमा त्यो, चौथो दिन भयो, पाँचौँ दिन, छैटौँ दिन, 7 नम्बरको गीत हो कि त्यो 7 नम्बरको गीत हो है ठ्याक्कै भन्नुपर्दाखेरि। म तपाईँलाई लेखेर पछि भनौँला है, अहिले मैले ठ्याक्कै त्यो आएन कि त्यो कुन चाहिँ भनेर ठ्याक्कै
भनेको मतलब पछिमा हाम्रा श्रोताहरू, तपाईँका श्रोताहरू, दर्शकहरूले हेर्दाखेरि पनि मजा आओस् न।
मेरो होइन त्यो ओके, त्यो मेरो विचारमा त्यो गीत चाहिँ त्यसको पृष्ठभूमि चाहिँ नभनौँ, पृष्ठभूमि चाहिँ नभनौँ, किन भन्दाखेरि सायद सबभन्दा आखिरमा रिलिज गर्छौँ कि जस्तो छ हामी त्यो गीत चाहिँ।
फेरि फेरि
त्यो भएर त्यो चाहिँ नैनताल भन्ने गीत।
नैनताल, त्यसलाई हामी प्रतीक्षा गर्नेछौँ अथवा दर्शकहरूले पनि प्रतीक्षा गर्नुहुनेछ, श्रोताहरूले गर्नुहुनेछ। तपाईँहरू कसरी चाहिँ त्यसलाई संयोजन गर्नुहुन्छ ब्यान्डमा जब कुनै सिर्जना हुन्छ?
गीत भनौँ न, कविताहरू जुन भेटे पनि या आफैले रचना गरियो भने यात्राको बेलामा या कतै सङ्कलन गरियो भने त्यसलाई चाहिँ पहिला म लिएर आउँछु अनि म खुब खेल्छु त्यसमा, त्यसको शब्द खेलाउनेदेखि लिएर त्यसको ट्युन हुन्छ नि, त्यो चिजहरू चाहिँ कसरी गराउँदाखेरि मिलाउने कसरी राम्रो हुन्छ नि, त्यो भएपछि म साथीभाइहरूलाई चाहिँ ल यस्तो छ यो एउटा गीत सुनाऊ भनेर पहिला सुनाउँछु। अनि सुनाएपछि उहाँहरूले चाहिँ गरौँ दाइ यो गर्नुपर्छ भनेर भने चाहिँ गर्छौँ, भन्दा यो ठिकै छ म नगरौँ भनेर भन्छ भने त्यो चाहिँ अनि त्यो लाइब्रेरीमा गयो, आर्काइभमा गयो होइन, त्यसरी गर्छौँ। अनि गर्दाखेरि चाहिँ हामी सँगै बसेर गर्छौँ। सङ्गीतको जुन चाहिँ मेन शब्द र ट्युन चाहिँ पहिले बनाउँछौँ, रचना कम्पोजिसन चाहिँ भइसकेको हुन्छ, अरेन्जमेन्टको काम जुन चाहिँ हुन्छ त्यो चाहिँ हामी संयुक्त रूपमा बसेर सबैजना बसेर अनि एउटा एउटा फ्रेम फ्रेम चाहिँ गर्छ। जुन भन्छ नि त्यो रिफ बनाउने भन्ने हुन्छ, प्याटर्नहरू मिलाउने हुन्छ। त्यसको चाहिँ तपाईँको अब यहाँनिर चाहिँ अब गिटारले यस्तो बजाउनु पऱ्यो भन्ने कुरो, बेसको यस्तो लाउनु पऱ्यो, त्यहाँ अब यसलाई मिलाउनु पऱ्यो, त्यो लाग्दाखेरि अनि त्यसमा निकै डिबेट हुन्छ निकै।
बजाउँदै गयो, त्यसपछि अब यसो गरौँ भनेर सबैको सल्लाहमा डिबेट पनि हुन्छ, डिबेटबाटै सिर्जना राम्रो मतलब हुन्छ भनिन्छ। जस्तो नेपथ्यमा चाहिँ नेपथ्यको ब्यान्डको चाहिँ टिम मेम्बरहरू जो हुनुहुन्छ नि, उहाँहरूको आफ्ना आफ्नै विशेषताहरू छन् पक्कै पनि, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ हरेकको?
मैले चाहिँ सबभन्दा पहिला त के हो भने सबभन्दा पहिला नेपथ्य भन्ने एउटा जुन एउटा प्लेटफर्म छ ब्यान्डको, त्यसमा चाहिँ सबभन्दा पहिला म आफू समाहित हुन पाउँदाखेरि, म आफू त्यसमा बसेर रचना गीत गर्नु पाउँदाखेरि म आफूलाई भाग्यमानी ठान्नेछु। र मेरो साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि जुन किसिमको एउटा भनौँ न बजाउने एउटा ठाउँ पाउनुभएछ, गाउने ठाउँ पाउनुभएछ, हामी सबै भाग्यमानी मान्छेहरू हो। ताकि आफूलाई मन परेको कुरा गरेर हामी सङ्गीत गर्दै हिँड्न पाइरहेका छौँ। त्यही सिलसिलामा आज यो अस्ट्रेलिया आइपुगेका छौँ, कहिले अमेरिका पुग्यौँ हामी, कहिले जापान पुग्यौँ, कहिले हङकङ। भने अब हामी निम्तो दिएर कसैलाई कति माया गरेर होइन ल्याएर राखेर कति मान सम्मान गरेर दिएछ, यो सबै सङ्गीतले दिएको। त्यही भएर हामी चाहिँ भाग्यमानी मान्छेहरू भन्छु मैले। उहाँहरूलाई पनि भाइहरूलाई पनि धन्यवाद भाइ हो। सबभन्दा ठुलो कुरो चाहिँ इमान एउटा चाहिँ जोगाएर राख्नु। पैसा भनेको त्यस्तै हो, भयो ठिकै छ, त्यो थापेर लेख्नु होइन, भएन भने नो प्रब्लम। यदि ठिकसँग चाहिँ हामीसँग व्यवस्थापन ठिकसँग भएको भए, तपाईँले अघि भनेको आइट्युनको कुराहरू भयो, युट्युबको कुराहरू ठिकसँग भएको भए त सायद हामी पनि हाम्रो पनि राम्रो हुन्थ्यो होइन आर्थिक तौरबाट। तर हाम्रो संरचना छैन र ठिकै छ, त्यसमा केही छैन। कमसेकम आफूलाई मन लागेको चिज गरेर बाँच्न पाएको छ।
अब कुराकानीको करिब अन्त्यतिर हामी छौँ। दर्शकका हिसाबले हेर्दाखेरि भारतमा भर्खरै बेङ्गलोरमा सकाएर आउनुभयो तपाईँहरू, अब अमेरिका गर्नुभयो, त्यसपछि बेलायतमा चाहिँ सबभन्दा ठुलो ठाउँमा गर्नुभयो, अस्ट्रेलियामा भयो, नेपालका विभिन्न जिल्लाहरूमा सदरमुकामहरूमा पनि भए। दर्शकहरूको हिसाबले हेर्दाखेरि सन्तुष्टि मान्ने दर्शक कहाँ पाउनुभयो तपाईँले? श्रोता दर्शक
जहाँ नेपाली छ त्यहीँ पाउँछु नि। भाषा हो नि त हाम्रो होइन, र हामी नेपालीहरूलाई एक बनाएर राखेको पनि भाषाले हो। त्यही भएर पनि नेपाली भाषीहरू भएको ठाउँमा गीत गाउँदाखेरि अझै मन पराउँछ, धेरै माया गर्छ। त्यो ट्युन त
कुनै कुनै ठाउँ छ त्यस्तो जहाँ चाहिँ मलाई त्यो दर्शकहरूकै उपस्थितिले, दर्शकहरूकै प्रस्तुतिले, दर्शकहरूकै व्यवहारले पनि खुसी दियो भन्ने?
त्यो धेरै ठाउँ छ तपाईँको, एउटै मात्र ठाउँ भनेर भन्दाखेरि अर्को ठाउँको भनौँ न दर्शकलाई चाहिँ ए हाम्रो त बिर्सेछ भन्ने हुन्छ। भन्दाखेरि अधिकांश ठाउँमा नेपथ्यले गीत गाउँदाखेरि तपाईँको यस्तो हौसला दिन्छन्, यति माया गर्छन्, यति गाइदिन्छन् कि लाग्छ म अब गीत नगाइकन उहाँहरूले गाएको सुनेर बस्छु भन्ने लाग्छ स्टेजमा। रमाइलो हुन्छ।
खुसी लाग्यो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको अस्ट्रेलिया टुर सफल रहोस्, त्यो सँगसँगै सङ्गीत यात्रा नेपथ्यकै अगाडि बढिरहोस्, यही भन्न चाहन्छौँ। तपाईँलाई समय दिनु, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
केही भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई आफ्नो?
जहाँ भए पनि खुसी भएर रहनुहोस्। खुसी चाहिँ अर्थले पाइँदैन, आफैले गर्ने, अर्काले गर्ने। इमान एउटा जोगाएर राख्नुहोस्, जिन्दगी बाँच्नलाई सजिलो हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you very much.